दर्शकबिन, यति बेला टोकालेले आफ्नो ससुरा बुवालाई बचाइसकेका छन्। बिचरा उता भूपेन्द्रले पनि उपचार पाइसकेका छन्। भुन्टी कति धेरै छटपटाएकी थिइन्। टोकालेको ससुरा बुवालाई यति बेला जब कान्छो ज्वाइँ भनेर विवाह गरिदिन थालेका थिए, उनै ज्वाइँले टाउकोमा दाउराले हान्न थालेको देख्न सकिन्थ्यो। अन्तत टोकाले आएर बचाइसकेका छन्। अब भने के होला त? साँच्चीकै टोकालेले त्यो मान्छेलाई सजाय देलान् त? हुन त टोकाले सुरुमा डराएका थिए। यति बेला टोकाले पनि म त भन्दा के कम भनेर आएर दाउरा च्यापचुप समातेका छन्। अन्तत दर्शकबिन, त्यही दाउराले बाँधेर उसैले फेरि त्यस्तै गर्न बेर लाग्दैन। दर्शकबिन, यता टोकाले कति धेरै पीडामा छन्। उता श्रीमतीले आफूलाई माया गर्दा गर्दै अर्को विवाह गरिदिन थालेका ती ससुरा बुवाको पनि गलतै हो। हो, उनले भन्दै थिए, छोरी तिमीसँग बस्न मानिन त मेरो के दोष, छोरीको खुसी नै मेरो खुसी हो भन्न थालेका थिए। केही छिन झगडा गरे। जब झगडा गरिसकेपछि उनले भने दाउरा उठाए। जुरुक्क दाउरा उठाएर यता टोकालेको ससुरामाथि प्रहार गर्न थालेका थिए। टोकालेले भने उठेर बचाइसकेका छन्। दर्शकबिन, अब आउने भागहरूमा के होला त? साँच्चीकै टोकालेले उसलाई सजाय देलान् या त के होला त? हुन त ती ससुराले बल्ल बुद्धि पलाएको छ। सायद समयमै बुद्धि भएको भए आफ्नी छोरीलाई त्यस्तो मान्छेसँग विवाह गरिदिने थिएनन्। सुरुमा यही ठिक छ, मैले विवाह गरिदिन्छु, तेरो खुसी भन्दा पनि मैले ज्वाइँ पाएको छु भन्दै विवाह गरिदिने तिनै ससुरा बुवा अहिले भने टोकाले आएर बचाएका छन्। हो, अन्तत टोकाले नभएको भए साँच्चीकै आज ससुरा बुवाको बेहाल हुने थियो। टोकाले कति धेरै ज्ञानी छन्, कति धेरै बुझ्ने छन्। सायद गरिब भयो भनेर उनले सोचेका थिए होला। साँच्चीकै आज टोकालेको महत्त्व तिनै ससुरा बुवाले बुझेका छन्। यति बेला ससुरा बुवामाथि प्रहार गरेका उनलाई भने ससुरा बुवा र टोकाले मिलेर सजाय दिने भएका छन्। अन्तत दर्शकबिन, फेरि पनि टोकालेको जिन्दगीमा खुसियाली छाउन थालेको छ र ती ससुरा पनि अहिले खुसी भएर टोकालेलाई नै फेरि ज्वाइँ मान्न थालेका छन्।